लागि आइरहेको हामीले देख्न सकिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 का उम्मेदवारहरू।
वडा नम्बर होइन, वार्ड नम्बर
98 570 वार्ड नम्बर 2।
उमेर कति? अन्दाजी हेर्नु न, 48।
एक यता हेर्नु भने
एकचोटि यता हेरिदिनु न।
यो समर्थक प्रस्तावक।
प्रस्ताव समर्थकले भने भइहाल्यो कि तपाईँले जे परे एउटै त हो नि। प्रस्ताव बिन्दुका
त्यही भएर नि बोलिरहेको छु।
मतदाता परिचय पत्र पनि अनुसूची 5 त यो र यो एउटा फरक हो र?
नम्बर छैन।
यो भर्नु परेन त त्यसमा बरु ए होइन।
नमस्ते, म मनिष खनाल। म पेसाले चाहिँ कानुन व्यवसायी थिएँ, अधिवक्ता भनेर भन्न रुचाउँछु। र यो जेनजी विद्रोह जुन भयो, जेनजी विद्रोहको जगमा चाहिँ निर्वाचन हुँदैछ र यो जेनजी विद्रोहको जगमा हुँदै गरेको निर्वाचनमा जेनजीको माग जुन सडकमा थियो त्यो सडकदेखि सदनसम्म पनि पुग्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो मनसाय बोकेर चाहिँ मैले नवलपरासी बर्दघाट सुस्ता पूर्व क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ उम्मेदवारी दिँदैछु।
के छन् तपाईँका एजेन्डा चाहिँ नवलपुरको दुईको विकासको लागि?
अब यसमा विशेष गरी यो जेनजी विद्रोह पछाडि भएको निर्वाचनमा हुँदै गरेको निर्वाचनमा मैले चाहिँ बोक्ने एजेन्डाहरू भनेको जुन नेपालको सरकार र जेनजी बिच जुन सम्झौता भएको थियो त्यो सम्झौतालाई मैले बटम लाइन मानेर अगाडि बढ्नेछु। सँगसँगै यहाँका स्थानीय मुद्दाहरू पनि समेट्नुपर्नेछ होइन, जस्तो हाम्रो चाहिँ नारायणी कटानका कुराहरू छन् है, अब चाहिँ विनय त्रिवेणीका गाउँपालिकाका विविध समस्याहरू हुन सक्छन्, मध्यबिन्दुका विविध समस्याहरू हुन सक्छन्। ती समस्याहरूलाई चाहिँ हामी स्थानीय स्तरमा बसेर त्यसको चाहिँ के छ समस्या हामीले त्यसलाई पहिचान गरेर अनि त्यो पहिचान अनुसार चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
चुनावको बेलामा सबैले यस्तै आश्वासन दिने गर्नुहुन्छ, चुनाव आइसकेपछि जितेपछि बिर्सिएका उदाहरणहरू थुप्रै छन्, त्यो हुँदैन तपाईँबाट भन्ने चाहिँ के प्रतिबद्धता गर्नु?
अब जुन जेनजी विद्रोह भयो त्यो विद्रोहको एउटा कारण, एउटा हामीले बोकेको एजेन्डा के थियो भने जवाफदेहिताको कुरा थियो होइन, त्यसमा चाहिँ पारदर्शिताका कुराहरू थिए। त्यस मुद्दामा चाहिँ म प्रतिबद्ध छु, त्यस कारणले गर्दाखेरि नै मेरो चाहिँ उम्मेदवारी हो भनेर चाहिँ मैले भनिराखेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जवाफदेहिताका कुरामा र पारदर्शिताका कुरामा र आफूले बोकेका चाहिँ मुद्दामा उत्तरदायित्वको कुरामा चाहिँ म प्रतिबद्ध छु।
नवलपुर 2मा तपाईँको प्रतिस्पर्धी तपाईँले कुन दललाई ठान्नु भएको छ अथवा कुनसँग प्रतिस्पर्धा होला जस्तो लाग्छ?
होइन, अब जो उम्मेदवारी दिन आउनुहुन्छ उहाँहरू सबै नै मेरो चाहिँ प्रतिस्पर्धी हो र त्यसमा चाहिँ म एक अब्बल प्रतिस्पर्धीको रूपमा चाहिँ आफूले आफूलाई उभ्याइरहेको छु र म जित्छु भन्ने नै मा विश्वस्त छु।
तपाईँको भाषामा त म्युजिकल चेयर जुन भनिरहनु भएको तपाईँले क्षेत्रमा 2मा, तपाईँ अब यो क्षेत्रमा आइरहँदाखेरि जित्ने आधारहरू अथवा त्यो धरातल कस्तो छ?
हजुर हजुर
यसभन्दा अगाडिको नामहरू अलिक चर्चामा अलिक फरक उम्मेदवारको नाम थियो सो रात तपाईँको पार्टीबाट पनि, अब त्यो पाटोमा चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर। अब यसमा चाहिँ जसरी हामीले चाहिँ जेनजी विद्रोह गऱ्यौँ, विद्रोहमा चाहिँ के थियो भने केन्द्रको म्युजिकल चेयर चेन्ज हुनु पर्यो भन्ने थियो। त्यस्तै गरी हाम्रो नवलपरासी बर्दघाट सुस्ता पूर्व क्षेत्र नम्बर 2 मा पनि हामीले पुरानै पार्टीको चाहिँ म्युजिकल चेयर 74मा पनि तिनै अनुहार, 79मा पनि त्यही अनुहार देख्ने जस्तो चाहिँ जुन माहौल बनेको छ त्यसमा चाहिँ यसपटक ब्रेक लगाउनुपर्छ, नयाँ उम्मेदवार नयाँ एजेन्डासहित आउनुपर्छ भन्ने कुरामा म विश्वस्त भएर म आफू चाहिँ अगाडि आएको हुँ। र यसमा चाहिँ मेरो जित्ने आधार भनेको चाहिँ पहिलो कुरा भनेको नयाँ पुस्ता, हामीले नयाँ पुस्ता भन्दै गर्दाखेरि पनि त्यो विषयमा चाहिँ बुझेको जानेको पुस्ता चाहिँ आउनुपर्छ भन्ने कुराहरू हामीले राखिराखेका थियौँ। त्यसमा चाहिँ म आफूले आफूलाई चाहिँ कानुनको विद्यार्थी सँगसँगै चाहिँ सङ्घीय संसदको एकजनाको सांसदको सचिवालय प्रमुखको रूपमा चाहिँ काम गरिसकेको एउटा संसदीय अनुभव समेत हासिल गरेको हिसाबले चाहिँ म आफूले आफूलाई चाहिँ पोख्त भन्न रुचाउँछु। त्यस्तै गरी अर्को आधार भनेको चाहिँ जेनजी नै हाम्रो आधार हुनसक्छ। त्यस्तै गरी रास्वपाको सङ्गठनका साथीहरूले चाहिँ मेहनत गरेर एउटा सङ्गठन, दह्रो सङ्गठन बनाउनु भएको छ। त्यो सङ्गठन नै पनि मेरो जित्नको लागि चाहिँ एउटा आधार हुनसक्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ जुन म्युजिकल चेयर थियो, त्यो म्युजिकल चेयरको जनताले विकल्प खोजिराखेका छन् र त्यो विकल्पमा म एउटा चाहिँ सशक्त विकल्प हुन सक्छु भन्ने मलाई लाग्छ।